दर्शकबिनहरू नमस्ते, म प्रेम कंवर। अहिले म रोल्पा होलेरी जाने बाटोमा छु। यो होलेरीको बाटो हो है। यसरी तपाईँहरूलाई पारीको बस्ती देखाइरहेको छु मैले होइन। यहाँ बच्चा बच्ची स्कुल जाने क्रम छ, यहाँ हिँडिराख्नु भएको छ बच्चा बच्चीहरू। यसरी चाहिँ तपाईँलाई त देखाएँ मैले त गाउँ कति रमाइलो छ, पहाडको तल खेतमा घर छ है, सानो सानो टक्क सुहाउने खालको घर छ, हाम्रो नेपालको अर्ग्यानिक घरहरू हुने नि होइन। अब यसरी चाहिँ तपाईँलाई बाटोको पनि हामीले दृश्यहरू देखाइरहेका छौँ र एकदम खतम छ बाटो है। यो चाहिँ विशेष गरी चाहिँ टिप्परहरू हिँड्ने भएको कारणले चाहिँ अलिक छिटो बिग्रेको हो यो बाटो। यसरी चाहिँ म चाहिँ अहिले फर्किँदैछु होलेरीबाट। होलेरीबाट फर्किने क्रममा म दुई खोलीमा बाटो ब्लक भएको थियो र दुई खोलीमा बाटोलाई चाहिँ हामीले गाडीलाई धकेलेर साइड लगाएर बाटो खोलेर हामी अगाडि बढेको छौँ। अहिले चाहिँ हामी दुई खोली अगाडि आइसक्यौँ। यसरी चाहिँ तपाईँलाई पछाडिको ब्याकग्राउन्ड देखाइरहेको छु मैले, गाउँ भिडियो यहाँनिर अझै खिच्न चाहन्छु है। यसरी चाहिँ तपाईँलाई मैले यो यहाँनिरको एकदम 1 2 3वटा घर छ यहाँनिर, कति रमाइलो छ है। एक माथि हुसो लागेको छ। यसरी चाहिँ तल खोलामा धमिलो पानी बगिरहेको छ, छिमछिम छिमछिम वर्षा भइरहेको छ यतिखेर होइन, पानी परिरहेको छ। यता पहाडतिरबाट माथिबाट ढुङ्गा झरिरहेका छन् दुई चारवटा होइन, ढुङ्गाहरू फाटाफुट्ट झरिरहेका छन्। अलिकति केयर भएर हिँड्नुपर्ने हुन्छ, हजुरहरू पनि अलिकति केयरफुल भएर हिँड्नु होला, बाटोमा ढुङ्गा खस्न सक्छ, पहिरो लड्न सक्छ। म चाहिँ अहिले होलरी पुगेर होलेरीबाटै ब्याक भएर चाहिँ फर्किँदैछु। दुई खोली क्रस गरेर म ठ्याक्कै यहाँ आइपुगेको छु, ठ्याक्कै दुई खोली अगाडि। यसरी पहिरो लडेको छ ठाउँ ठाउँमा बाटोहरू, अब पानीको पर्ने समयमा। ए फाइनली गाइस, मैले यहाँनिर चाहिँ गङ्गटाको कुचे यार, गङ्गटो भन्ने थाहा छ तपाईँलाई गाइस? ए यत्रो गङ्गटो रहेछ यहाँनिर, यो बाटोमा गङ्गटो आएको रहेछ है। मैले नदेखेर कचले के रहेछ भनेको त यत्रो रहेछ यार। यसरी यो खोलाबाट चाहिँ गङ्गटो यहाँ आइपुगेछ हेर्नुहोस्। हजुरको ठाउँतिर के भन्छ, हामी यहाँ दाङतिर चाहिँ, दाङ सल्यानतिर चाहिँ यसलाई चाहिँ गङ्गटा भन्ने गर्छ है। खेत हेर्नुहोस्, तल एउटा किसानी दाइले ढुङ्गा उठाउँदै हुनुहुन्छ, खेतको ढुङ्गा। र पारीतिर पनि तपाईँलाई देखायौँ हामीले टक्क। यो गाउँको मलाई एकदम मन पर्यो सिन। यसरी चाहिँ यो खोलाबाट गङ्गटा यहाँ आइपुगेछ। मैले किचिदिएँ यार यसलाई, यसलाई चाहिँ मैले अब गाडीमा राख्छु। अब मैले हत्या नगर्नु थियो, मैले अन्जानमा हत्या त गरिसकेँ, मैले देखि देखि गरेको त होइन। तर यसलाई अब मैले यहीँ राख्छु, यहीँ राखेर घर लैजान्छु, बच्चा बच्चीलाई देखाउने होइन र। यहाँ हामी चाहिँ आज अब म फर्किँदैछु यहाँबाट, घोराई पुग्छु, घोराईबाट तुलसीपुर। आजको यात्रा पनि जस लङ यात्रा भयो। बिहान हिँडेको म 6 बजे, होलेरी पुगेर म 6 नै 6 होइन 6:30 7 बजिसकेको थियो तुलसीपुरबाट हिँड्ने होला, 6:30 भइसकेको थियो होला। म त्यो समयमा तुलसीपुरबाट हिँडेको, म होलेरी पुगेर होलेरीबाट म ब्याक भइसकेँ, दुई खोली झरिसकेँ। अहिले कति बजेको छ समय भने चाहिँ करिब 9 बज्यो। अब म यहाँबाट नन स्टप तुलसीपुरै स्टप हुन्छ मेरो अटो चाहिँ है।